गाइजहरू, आज हाम्रो चाहिँ यसो पास्ताहरू बनिरहेछ नयाँ सालको। उता चिकन पनि छ, यतातिर चिकनहरू छ, पुरा अहिले पुरा बनाउने हो। सलादहरू, चिकन छ, पास्ता, पुरी। मासुको लागि हो चाहिँ यो प्याजहरू फ्राई भइराखेको अवस्था छ। पास्ता पाकेर यहाँ रेडी भइसकेको छ, यहाँ मासु छ। पास्ता चाहिँ टक्क रेडी, चिकन सहित चाउचाउ सहितको पास्ता छ। अब सलाद चाहिँ फ्राई भएको अवस्था छ, फ्राई चिकन चाहिँ अब फ्राई गर्ने अवस्थामा जारी छ। त्यहाँबाट फेरि त्यो पापडको व्यवस्था हुन्छ। यहाँ पुरीहरू अब म चाहिँ आटा साटा यसो गुन्ने तयारी गर्दैछु होइन। साथीहरू, हाम्रो चिकन चाहिँ अब 5-10 मिनटमा पाक्ने तयारीमा छ। टमाटर काटेर रेडी, अब धनियाँ पत्ताहरू पनि रेडी भइसकेको अवस्था छ होइन। त्यसो भए हुनाले यसो बन्दैछ। म अब आटा गुन्ने तयारीमा छु। आटा गुनेर टक्कै चाहिँ ट्याक्क फेरि त्यो पापडहरू तली। ल साथीहरू, हाम्रो चाहिँ अब चिकन पाकिसकेको अवस्था छ, रेडी भइसकेको अवस्था छ चिकन। धनियाँ पत्ता हाल्ने रेडी। अब त्यहाँबाट मैले आटा साटा गुनेर रेडी बनाइसकेको छु। आटा अब किनभने मैले मैदाको त्यति राम्रो हुन्न कि पुरी आटाको जस्तो राम्रो हुन्न, त्यसो भएर आटा पनि गुनेर रेडी छ। साथीहरू, हाम्रो चाहिँ पुरीहरू चट्ट बनिसक्यो। हाम्रो अर्ग्यानिक नेपाली पुरी है, यो फेरि अर्ग्यानिक पुरी छ, टक्क बनिसकेको अवस्था टक्क चाहिँ हाम्रो। अब हाम्रो खानपिन कार्यक्रम सुरु हुँदैछ।
2025को होइन, 26को।
2026 सालको सब ह्याप्पी न्यु इयरको सब यसरी चाहिँ हुँदैछ।
25 साललाई बाई बाई गरेर।
चिकन हाल्ने कार्यक्रमहरू भइरहेछ। कम कमै हुन्छ, खाएपछि हालिहाल्नु हुन्छ। पारा चाहिँ यस्तो छ होइन, चिकनहरू यस्तो छ। दुईवटा बाया नाति छौँ हजुर। यसो चाहिँ अब परदेशीहरूको जिन्दगी यस्तै हो साथीहरू। यो चाहिँ ठ्याक्कै हामीले अब बटुका पनि त्यति व्यवस्थित नभए हुनाले एउटै थालमा हालेर खाँदैछौँ है त। ल साथीहरू, सबैलाई चाहिँ ह्याप्पी न्यु इयर। हाम्रो ह्याप्पी न्यु इयरको यसो खानपिन हुँदैछ यसो, अनि होइन हजुरहरूले पनि राम्रोसँग मनाउनु होला। नयाँ सालको धेरै धेरै शुभकामना छ सबैलाई भन्दै अब हामी चाहिँ खानेपिने कार्यक्रममा लाग्यौँ है त साथीहरू। ल सबैलाई ह्याप्पी न्यु इयर।